दलितकै कोटामा चाहिँ केन्द्रीय सदस्य बन्ने, दलितकै कोटामा फेरि उहाँहरूको आफ्नो छुट्टै योग्यता विज्ञता क्षमता त्यस्तो होइन, फेरि दलित भएको कारणले हो। आज अमेरिकामा जति दलितको अमेरिकाको भिसा लागेको छ नि, त्यो दलितहरू नाङ्गो भएको कारण लागेको भिसा। त्यही नाङ्गो दलितहरूको जुम फोटो खिचेर, जुम गरी गरी फोटो खिचेर देखाएको एचडी क्वालिटीमा पर्दामा देखाउन सक्षम भएको कारण उहाँहरूको अमेरिकामा भिसा लागेको। लेखेर बुझेर समाज अध्ययन गरेर आएका पत्रकार साथीहरूको ध्यान आकर्षण भयो। पत्रकारहरूको ध्यान आकर्षण भएसँगै देशको ध्यान आकर्षण भयो, समाजको ध्यान आकर्षण भयो। र म तपाईँलाई फेरि पनि आज तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबैलाई धन्यवाद पनि दिउँ। त्यो 45 दिन सडकमा उभिएका आन्दोलनलाई चाहिँ करोड होइन करोडौँ पटक हेरिएका छन्, करोडौँ मान्छेहरूले हेरेका छन् र केही करोड मान्छेहरूले चाहिँ बडो उत्साहजनक चाहिँ कमेन्टहरू गरेका छन्। दलितहरूमाथिको जे खालको विभेद भएको थियो, जे खालको अपमान भएको थियो, यसको विरुद्धमा चाहिँ जबरजस्त ढङ्गले आवाज उठेको छ। पहिलो कुरा संसारको ध्यान आकर्षण भयो। दोस्रो कुरा, नेपालको इतिहासमा दलितहरू पहिलो पटक आफ्नो खुट्टामा उभिएर काठमाडौँमा गएर सिंहदरबारसँग आँखा जुदाउने तयारी गरे भन्ने कुराको सन्देश दियो।
जस्तो त्यसको मूल उद्देश्य भनेको त फेरि सरकारमा अथवा भनौँ मन्त्रीमण्डलमा दलितलाई समेटिएन भन्ने थियो होइन?
त्यसको सुरुवाती प्रवेश बिन्दु, प्रवेशद्वार चाहिँ त्यो थियो। सरकार पछिल्लो पटक चाहिँ केपी ओलीको नेतृत्वमा बनेको सरकारमा एकजना पनि दलितलाई, अहिले पनि सिंहदरबारमा दलितलाई प्रवेश निषेध गरिएको छ। केपी ओली जस्तो अराजक मानिसको नेतृत्वमा बनेको सरकारमा त्यो हुन्छ भन्ने त हामीलाई त्यो विश्वास त थिएन, तर पनि कम्तीमा सरकारको नेतृत्वमा बसेका मान्छेहरूले चाहिँ यो खालको गलत नियत चाहिँ राख्नु हुँदैन भन्ने कुरा थियो। त्यसैले एकजना मान्छेलाई मन्त्री बनाउने भन्ने क्याम्पेनिङ चाहिँ होइन, तर समग्रमा यत्रो दलित समुदाय चाहिँ छुटेको विषय चाहिँ हामीले गम्भीरताका साथ उठाएको हो।
यसको उपलब्धि चाहिँ के भयो
होइन, म तपाईँलाई यही मैले भने, हामीले भन्ने हो, हामी हतियारधारी समूहहरू होइन कि भएन भने ठोकिदिइहाल्ने भन्ने हामी हतियारधारी समूहहरू होइन। हामीले जे कुरा चाहिँ एउटा प्रतीकको रूपमा हामीले जे देखाउन खोजिरहेका थियौँ, हामीले एउटा चाहिँ उदाहरण हामीले पेश गर्न खोजेका थियौँ। कम्तीमा सरकारले गरेको कदम राम्रो छैन, यो सरकार वा समग्र पोलिटिकल व्यवस्थाहरू जता हिँडिरहेको छ यो भित्र दलितहरूलाई गरिएको अपमान, अन्याय, घृणा, यो खालको अपमान चाहिँ स्वीकार्य छैन, पाच्य छैन भन्ने थियो। त्यसैले रात दिन भोकनिन्द्रा नबनेर तपाईँले पनि रिपोर्टिङ गर्नुभयो, रात दिन भोकनिन्द्रा नबनेर म पनि उभिएँ, सबै मान्छेले त्यसमा आवाज उठाएर सबैले के भने, तपाईँहरूले पनि भिडियो खिचेर अहिले लगेर हाल्दै गर्दाखेरि चाहिँ सिंहदरबारमा दलितलाई प्रवेश नदिएको विरोधमा चाहिँ खगेन्द्र सुनार आन्दोलनमा भनेर तपाईँले पनि हेडलाइन बनाउनु भयो। त्यसैले अब हामीले त भन्ने हो, बोल्ने हो, अब गएर च्याप्पै समाएर पठाउन समाएर गर भन्न पनि भएन होइन।
सिंहदरबार नै हेर्न जानुपर्ने होइन?
त्यसैले हामीले यसलाई चाहिँ एउटा चाहिँ कम्तीमा मान्छे दलितहरू चुप लागेर बसेनन्, यसका विरुद्धमा चाहिँ उनीहरूले रिप्लाई दिए भन्ने थियो। त्यसैले बन्यो कि बनेन भन्ने कुरा त केपी ओलीको नैतिकताको कुरा हो। त्यो नैतिकतै नभएको मान्छेले फेरि यसो नगर्नु पनि उनीहरूलाई चाहिँ त्यो सुहाएको पनि होला। तर आम विश्व समुदायबाट हेर्दा, आम संसारले हेर्दा अहिले केपी ओली जुन एउटा नाङ्गो बुङ्गो बन्ने अवस्था चाहिँ बनेको छ, यस्तै यस्तै कारणहरूले गर्दाखेरि
जस्तो त्यति बेला पनि विभिन्न राजनीतिक दलका शीर्ष नेतादेखि लिएर नेताहरूले आएर एक किसिमको आश्वासन पनि दिनुभएको थियो, त्यो कुराहरू चाहिँ के भयो?
होइन। यस्तो थियो समग्रमा त्यति बेला सरकारदेखि प्रतिपक्षदेखि सबै राजनैतिक दलका अगुवाको लगाव र झुकावको सन्दर्भमा दलित समुदायप्रति जतिको चाहिँ योगदान बलिदान चाहिँ कसको छ होइन, दलित समुदायले जुन इमान्दार मेहनत गरेको छ, यो राज्यको विरुद्धमा नबोलेको, राज्यको खिलाफ हुने काम, राज्यलाई गलत हुने कर्म, राज्यलाई अहिलेसम्म क्षति नपुर्याएको सायद दलित समुदाय हो। सीमा बेच्ने ठाउँमा चाहिँ म तपाईँलाई यसको उदाहरण पेश गर भन्नुभयो भने म तपाईँलाई पेश गरिदिन्छु। किलो किलो कुइन्टलका कुइन्टल सुन तस्कर हुन्छ, एकजना सुनार पनि त्यो सुन तस्करीमा हुँदैन। यहाँ सयौँ यहाँ चाहिँ सरकारी जग्गाहरू चाहिँ हिनामिना भएको छ, त्यो जग्गा बेच्नेमा चाहिँ एकजना पनि दलित पर्दैन। राज्यको देशको सिमाना बेच्नेदेखि यहाँ गैर कानुनी रूपमा गलत धन्दा गर्नेमा अहिलेसम्म यतिका ठुला भ्रष्टाचारका काण्डहरू बाहिर आए, तर एकजना दलित त्यो भ्रष्टाचार काण्डमा परेको छैन, एकजना दलितको नाम लिएको छ। एकजना दलित यो राज्यमा अहिलेसम्म जति पनि यहाँ चाहिँ भ्रष्टाचार गरेका, देश बेचेका भनेका छन्, जे चाहिँ गलत कर्ममा जसको नाम आउनु पर्थ्यो नि, चाहे हिजो तानाशाह गरेर हिजो कुनै गलत प्रवृत्ति गरेर राज्य डुबाउनेदेखि समाज डुबाउनेसम्म कुनै पनि गलत कर्ममा चाहिँ दलितहरूको नाम छैन। व्हाइट बडी बेचेर खाने होस् कि ललिता काण्ड होस् कि सुन काण्ड होस् कि कपडा काण्ड होस् कि सिमानाका काण्ड होस् कि लिपुलेखका काण्ड होस् कि कहीँ कतै चाहिँ दलितहरूको नाम आउँदैन। किन आउँदैन त? दलितहरू इमान्दार छन्, उनीहरू अपमान सहन तयार भए, तर राज्यलाई समाजलाई अपमान भएको छ सर हामीमाथि, हाम्रो बहिनी बलात्कार भएको छ, हाम्रो नवराज भाइहरू जिउँदै खोलामा चाहिँ बगाएर हातखुट्टा बाँधेर मारेका छन्। अहिले तपाईँहरूमा यहाँ कुराकानी गर्दै गर्दा 5 किलोमिटरको दूरीमा रहेको टिचिङ हस्पिटलको मुर्दाघरमा अझै सार्कीको लास 7 वर्षदेखि अहिले पनि कठाङ्ग्रिएर बसेको छ सर। हामी त्यो खालको अपमान सहेर बसेको छौँ। हामी त यो डिग्निटी एउटा आत्मसम्मानको लडाइँमा लागेका मान्छे हो। यहाँ एकछिनलाई चाहिँ नेता भइहालिन्छ कि, एकछिनलाई चाहिँ एउटा केही गलत फाइदा उठाइहालिन्छ कि भन्ने त्यो छैन। आमाको बलात्कार देख्न नसकेर, बाबुको हत्या देख्न नसकेर, छोरीको त्यो आँसु देख्न नसकेर, भाइको चाहिँ त्यो हत्या र त्यो बर्बर अवस्था देखेर चाहिँ हामी आन्दोलनमा होमेका हौँ। यो एकैछिन चाहिँ रहरले गर्ने कुरा, एकैछिनले यसो गर्ने कुरा होइन। त्यसैले राष्ट्रको सन्दर्भमा वा राष्ट्रियताको सन्दर्भमा, देशको सन्दर्भमा दलित समुदाय जति इमान्दार छ, जति प्रतिबद्ध छ, सम्भवतः दोस्रो समुदाय छ भन्ने मलाई लाग्दैन। यसको मतलब हामीसँग अरू छैनौँ भन्ने चाहिँ होइन।
हजुर, जस्तो हामी यो कुराकानीको लगभग अन्तिममा छौँ, अन्तिममा केही छ?
अन्तिममा तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले जे कदमहरू चालेका छौँ, हामीले जे आन्दोलनको तयारीहरू गरेका छौँ, म तपाईँलाई अन्तिममा भनौँ, अब लगत्तै हामी दोस्रो चरणको आन्दोलनको तयारीमा छौँ। केही समय पछाडिबाटै हामी काठमाडौँमा फेरि एउटा यी मुद्दालाई अझै मजबुत ढङ्गले उठाउने सन्दर्भमा अझ केही नयाँ प्रस्तुतिहरू दिने तयारी चाहिँ गरिरहेका छौँ। आन्दोलनलाई थप उचाइमा र थप मजबुत बनाउने तयारी र सम्भवतः हामी केही समय पछाडि चाहिँ तपाईँहरूलाई जानकारी गराउँला। यसमा चाहिँ जो हामी काठमाडौँमा अलिकता मजबुत ढङ्गले सम्भवतः सिंहदरबार केन्द्रित चाहिँ आन्दोलनहरू अब अझै नयाँ र अझै मजबुत ढङ्गले हुन्छ र यो अभियानमा हिजो पनि साथ दिनुभयो र अहिले पनि साथ दिनुभयो। तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।